आफ्नै मुलुकको अभ्यास यति आधारमा विघटन गरिया भनिया छ। अब 76(1) मा विघटन सम्बन्धी कुरै छैन। 76(1) को व्यवस्था भनेको प्रतिनिधि सभाको निर्वाचनमा जुन दलले बहुमत प्राप्त गर्दछ त्यो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था हो। अहिलेको प्रधानमन्त्रीज्यू 76(1) बाट नियुक्ति पाउनु भएको होइन। प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएपछि कुनै पनि दलले बहुमत प्राप्त गरेको थिएन। तात्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको सबभन्दा बढी सिट सङ्ख्या थियो। त्यस आधारमा दुई वा दुईभन्दा बढी दल, त्यसकारणले 76(1) मा सरकार नै बनेन। नबन्ने अवस्था आएपछि 76(2) मा आयो। 76(2) भनेको प्रतिनिधि सभाको निर्वाचनमा कुनै पनि दलको स्पष्ट बहुमत प्राप्त भएको छैन भने यस्तो व्यक्ति जसलाई दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त छ त्यस्तो व्यक्तिलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था हो। यो भनेको दावा प्रस्तुत गर्नुपर्छ। तात्कालीन अवस्थामा हालका प्रधानमन्त्रीज्यूले दावा प्रस्तुत गर्नुभयो। तात्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र दुईवटा दलको समर्थन मसँग छ भनेर राष्ट्रपति समक्ष उहाँले दावा प्रस्तुत गर्नुभयो र त्यो आधारमा राष्ट्रपतिले उहाँलाई प्रधानमन्त्रीमा नियुक्त गरेको अवस्था हो। त्यो भनेको 76(2) को अवस्था। 76(1) को प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वास मत लिनु पर्दैन, 76(2) को प्रधानमन्त्रीले विश्वास मत लिनुपर्छ र त्यो उहाँले गर्नुभएको छ। उहाँले तात्कालीन अवस्थामा प्रतिनिधि सभा विश्वासको मत लिनुभयो। त्यसमध्येमा माओवादी केन्द्र त भइहाल्यो, गठबन्धनकै पार्टी थियो। तात्कालीन समाजवादी पार्टी र तात्कालीन चाहिने यो लोकतान्त्रिक पार्टी र सद्भावना पार्टी, यी सबै पार्टीहरूले समर्थन दिएका थिए, उहाँलाई विश्वासको मत दिएका थिए भने 76(2) को प्रधानमन्त्री हो। अब पछिल्लो कालखण्डमा आएर नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुईटै मिलन भयो। दुईटै मिलन एकीकरण भइसके पछाडि राष्ट्रपतिजीलाई यो कुरो थाहा छ कि छैन? फर्मली राष्ट्रपतिज्यूलाई थाहा छैन र एकीकृत पार्टीको संसदको नेताको हैसियतले उहाँलाई 76(1) को प्रधानमन्त्रीको रूपमा राष्ट्रपतिज्यूले रूपान्तरण गरेको अवस्था छैन। यदि त्यो रूपान्तरण भएको छैन भने कानुनको दृष्टिमा उहाँ 76(2) कै प्रधानमन्त्री हो, 76(1) को प्रधानमन्त्री मानिनुहुन्न। ठिक छ? त्यसकारणले 76(1) को जुन धारा कोट गरिरहेको छ त्यो मिल्दैन। दोस्रो कुरो के छ भन्दाखेरि सरकारमा सहभागी कुनै एउटा दलले समर्थन फिर्ता लिएछ भने प्रधानमन्त्रीले अनिवार्य रूपमा विश्वासमत लिनुपर्छ। तात्कालीन समाजवादी पार्टी, उपेन्द्र यादवको नेतृत्वको समाजवादी पार्टी सरकारमा सहभागी थिए।
र हामीले पनि बहस गरिराख्दाखेरि धारा 76कै सेरोफेरोमा बहस गर्छौँ। सबैभन्दा पहिले यहाँले बुझ्नु के पर्छ भने संविधानको धारा 76 जुन सबैभन्दा बढी चर्चामा छ, त्यो धारा 76 भनेको चाहिँ मन्त्री परिषद गठन गर्ने धारा हो। त्यो धाराको शीर्षक अर्थात् त्यो धारालाई संविधानले के व्यवस्था गर्यो भने यो धारा अन्तर्गत चार खालका मन्त्री परिषद अथवा प्रधानमन्त्रीको नियुक्ति गर्ने र त्यो नियुक्ति गर्नका लागि चाहिँ विभिन्न उपायहरू अवलम्बन गर्ने, बहुमत प्राप्त, अल्पमतको, दुई वा दुईभन्दा बढी दलको या कुनै प्रतिनिधि सभाको सदस्यले विश्वासको मत लिने आधार देखाएमा भन्ने छ। जुन धाराको शीर्षकै मन्त्री परिषद अथवा सरकार गठनको विषय छ, त्यो धारा टेकेर मैले संविधान के अरे प्रतिनिधि सभाको विघटन गर्न पाउनुपर्छ, त्यो मेरो अधिकार हो, त्यो चाहिँ संवैधानिक हो भन्ने जुन तर्क छ त्यो आफैमा गैर संवैधानिक हुन्छ। किन भन्दाखेरि पनि त्यो धाराले सरकार गठनको कुरा गर्छ, प्रतिनिधि सभाको विघटनको कुरा गर्दैन। अब थोरै हामीले हिजोको अभ्यासको कुरा गर्यौँ भने 47 सालको संविधानको धारा 42 र 36 मिलाएर अहिलेको 76 बनाइएको हो। 47 सालको संविधानको धारा 53 को जुन व्यवस्था छ त्यो धारा अहिले 93 मा राखिया छ र 53 मा के व्यवस्था थियो भने प्रतिनिधि सभाको अधिवेशनको आह्वान अन्त र प्रतिनिधि सभाको विघटन भन्ने थियो। अहिले 93 मा हामीले अधिवेशनको आह्वान र अन्त राख्यौं, प्रतिनिधि सभाको विघटन भन्ने शब्द राखेनौँ। त्यसले गर्दाखेरि अहिले प्रतिनिधि सभाको विघटन गर्नका लागि प्रधानमन्त्रीले कोट गर्नुभएको धारा 85, 76(1), 76(7) एक अर्कासँग मिल्ने धाराहरू होइनन्। त्यसले गर्दा स्पष्ट रूपमा बुझ्नु के पर्छ भने अहिलेको संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभाको विघटन गर्ने अधिकार दिएको छैन। प्रतिनिधि सभा स्वयंले त्यो चार खालको सरकार गठन गरेन या गठन भएको सरकारलाई विश्वासको मत दिएन भने त्यो प्रतिनिधि सभा स्वतः भङ्ग भएर जाने अवस्था हो, विघटन गर्ने अवस्था होइन। एकछिनको लागि मानौँ प्रधानमन्त्रीलाई अभ्यासका कारणले, विश्वको अभ्यास, संसदीय अभ्यास र संविधानको कुनै धाराले प्रतिनिधि सभाको विघटन गर्ने अधिकार दिएको छ भने पनि, कल्पना गरौँ छ भने पनि उहाँको दाबी अनुसार भने संविधानको धारा 104, 100 को उपधारा 4 ले प्रतिनिधि सभाले एकचोटि नियुक्त भएको प्रधानमन्त्रीको विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाउँदैन। अर्थात् प्रधानमन्त्री हटाउनका लागि प्रतिनिधि सभाले आफैले जन्म दिएको प्रधानमन्त्री हटाउन 2 वर्ष पर्खिनुपर्ने, तर आफूलाई जन्म दिने प्रतिनिधि सभालाई 17 मिनटमा भङ्ग गर्ने संविधानको व्यवस्था हुन्छ र? त्यो कतै हुँदैन। त्यो यस्तो अवस्था हो कि प्रतिनिधि सभाले प्रति प्रधानमन्त्री जिम्मेवार हुनुहुन्छ, उहाँले त्यो जिम्मेवारीबाट भागेर प्रतिनिधि सभाको विघटन गर्न सक्नुहुन्न। अघि नै मैले भने जस्तो यदि त्यो अवस्था थियो भने पनि दुईटा कुरा चाहिँ हामीले हेर्नुपर्छ संसदीय अभ्यासमा। तपाईँले प्रतिनिधि सभा विघटन गरिराख्दाखेरि प्रतिनिधि सभाले तपाईँलाई असहयोग गरेको हुनुपर्छ। तपाईँका दलका नेता जो प्रतिनिधि सभाका सदस्य हुन् तिनले दल बाहिर अथवा सडकमा तपाईँलाई असहयोग गरेका कारणले प्रतिनिधि सभा विघटन हुँदैन। यो प्रधानमन्त्री भइसकेपछि 4-5 वटा मूलभूत उहाँको योजना थियो, सबै तपाईँ हामी सबैलाई थाहा छ। त्यो योजनाहरू भनेको एउटा उहाँले हरेक नेपाली जनताको घर घरमा ग्यासको लाइन पुर्याउँछु भन्नुभएको थियो, अर्को चाइनाबाट केरुङ हुँदै रेल ल्याउँछु भन्नुभएको थियो, अर्को भनेको पानी जहाज चलाउँछु भन्नुभएको थियो। उहाँको ड्रिम प्रोजेक्ट जसले नेपाली जनताको विकास र भविष्य समृद्ध बनाउन सक्छ, उहाँको यो तिनटै योजना प्रतिनिधि सभाले रोकिदिएको हो र या त्यो बाहेक उहाँको कुनै पनि नीति कार्यक्रम केही पनि प्रतिनिधि सभामा फेल भएको हो र? जुन प्रतिनिधि सभाले उहाँलाई हरेक काममा सहयोग गरेको छ त्यो प्रतिनिधि सभाको विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई हुँदैन। हिजोको अभ्यास हेऱ्यो भने प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 51 सालमा प्रतिनिधि सभा विघटन गर्दाखेरि त्यतिखेर उहाँको नीति तथा कार्यक्रम उहाँकै दलका सदस्यहरू, प्रतिनिधि सभाका सदस्यहरू अनुपस्थित भइदिएका कारणले त्यो फेल भएको थियो। त्यसपछि उहाँले के भन्नुभयो भने मैले जनताको विकास गर्नको लागि मेरो नीति तथा कार्यक्रम प्रतिनिधि सभामा लगेँ, त्यो प्रतिनिधि सभाले मेरो त्यो कार्यक्रम फेल गरिदिएको हुनाले अब त्यो प्रतिनिधि सभाको लाई विघटन गरेर म जनतामा नयाँ जनादेश लिन जान्छु। आजको प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्दाखेरि प्रतिनिधि सभालाई के भन्नुभयो अर्थात् प्रतिनिधि सभालाई त्यो अवसर दिनुभयो कि दिनुभएन भन्दाखेरि प्रतिनिधि सभाको लागि त्यो अवसर दिनु भएन। 18 गते प्रतिनिधि सभाको बैठक कल गरिएको थियो, तर त्योभन्दा अगाडि नै उहाँले प्रतिनिधि सभाको विघटन गरेर गएको हुनाले एउटा संवैधानिक रूपमा उहाँलाई विघटन गर्ने अधिकार छैन। दोस्रो भनेको चाहिँ कहीँ अधिकार छ भने पनि संसदीय लोकतन्त्रको जुन संसद विघटन गर्ने जुन अधिकार छ, जुन आधार छ, त्यो प्रक्रिया चाहिँ उहाँले पुर्याउनु भएको छैन। प्रतिनिधि सभालाई आफू भङ्ग हुनु पूर्व उसलाई आफ्नो भनाइ राख्ने अवसर नदिएको कारणले पनि यो दुईटै आधारमा त अहिले गरेको प्रतिनिधि सभाको विघटन चाहिँ गैर संवैधानिक छ र मलाई लाग्छ अदालतले यो विषयहरू हेर्छ। र अहिले एउटा महत्त्वपूर्ण विषय के छ भन्दाखेरि भने यदि अहिले प्रतिनिधि सभाको पुनर्स्थापना भएन र तोकिएको 78 को वैशाख 17 र 27 मा निर्वाचन भएन भने अहिलेको प्रधानमन्त्रीको वैधानिकतामा प्रश्न उठ्छ। अहिलेको संविधानले प्रधानमन्त्री पदमुक्त हुने एउटा आधार भनेको निज प्रतिनिधि सभाको सदस्य नरहेमा भन्ने छ। प्रतिनिधि सभा भङ्ग भइसक्यो, आजका प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य होइन, तोकिएको मितिमा निर्वाचन नभयो भने हामीसँग अर्को प्रधानमन्त्री नियुक्त गर्ने संविधानमा कुनै पनि धारा छैन। त्यसको मतलब सिधै के हो भन्दाखेरि भने तोकिएको मितिमा निर्वाचन भएन भने यो संविधानले पनि काम गर्दैन, यो संविधान चाहिँ तपाईँको मृत्युवरणतर्फ जान्छ। त्यसले गर्दाखेरि अहिलेको विघटन भनेको न सरकार निर्माण न त अहिले कसलाई प्रधानमन्त्री बनाउने भन्ने विषयसँग मात्रै जोडिएको छैन, यो व्यवस्थासँग जोडिएको छ, संविधानको भविष्यसँग जोडिएको छ। त्यो कारणले पनि प्रतिनिधि सभाको पुनर्स्थापना जरुरी छ। र यो हिजो हामीले देखिसकेका छौँ कि 69 सालमा जब संविधान सभाको विघटन भयो, त्यतिखेरको प्रधानमन्त्री बाबुराम भट्टराई के संविधान सभाको सदस्य नभइसकेपछि हामीले नयाँ प्रधानमन्त्री बनाउनको लागि गैर संवैधानिक तरिकाले बाधाहरूको आदेश ल्यायौँ। त्यसपछि गएर बालावाला प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएर हामीले संविधानको त्यो ट्र्याकमा ल्याएका थियौँ। त्यसले गर्दाखेरि त्यो अवस्था पनि देखिएको कारणले प्रतिनिधि सभाको पुनर्स्थापना जरुरी देख्छु मैले। र संवैधानिक हिसाबमा पनि र हाम्रो अभ्यासका आधारमा पनि र हिजो सर्वोच्च अदालतले गिरिजाप्रसाद कोइरालाको मुद्दामा या मनमोहन अधिकारीको मुद्दामा जुन फैसला गरेको थियो, त्यो फैसलाका आधारमा पनि अहिले प्रतिनिधि सभाको पुनर्स्थापना जरुरी छ र त्यो विघटन चाहिँ गैर संवैधानिक छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
ल अब हजुरकै पालो।